र आज चाहिँ म तपाईहरुलाई ताङ्गोको भोकाबुलरीको सिकाउन गइरहेको छु। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, डेली बेसमा युज हुन्छ यो है। त्यही भएर आज चाहिँ हामी के पढ्न गइरहेछौँ भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। यसलाई के भन्छ? कोरे। जब तपाईलाई हिरागाना काताकाना पढ्न आउँछ, यो पढ्न आउनै पर्छ, एनी how तपाईले पढ्नै पर्छ है। यो चाहिँ कोरे सोरे भन्न आउनु पर्यो है। त्यही पनि तपाईहरुको सजिलोको लागि मैले लेखिदिएको छु दिस है। नजिकको वस्तुलाई देखाउँदा कोरे भन्नुहोस् है। यो कोरेले चाहिँ के जनाउँछ भने नन लिभिङ थिङ्सहरूलाई जनाउँछ है। जस्तै बोतल देखाउनु पर्यो भने अथवा ब्याग देखाउनु पर्यो भने भन्नलाई चाहिँ के हुन्छ? कोरे युज गर्नुहोस्। अब हेर्नुहोस् यसमा चाहिँ के हुन्छ भने यहाँ के लेखेको छु, कोरेले चाहिँ के जनाउँछ अरे यो भन्ने कुरालाई जनाउँछ नजिकको वस्तुहरूलाई देखाउँदा। अब अर्को छ सोरे लेखेको छु है यहाँ। यो भनेको चाहिँ द्याट, अलिकति टाढाको वस्तुहरू देखाउँदा चाहिँ के हुन्छ? सोरे भन्ने गरिन्छ। र आरेले चाहिँ के जनाउँछ भने यो भनेको के हो? आरे। आरेले चाहिँ के जनाउँछ भने that very far है, अथवा धेरै टाढाको वस्तुहरू देखाउनु पर्यो भने चाहिँ आरे युज गर्नुहोस् है। यो अब म फेरि तपाईहरुलाई बुझाउनको लागि फेरि भन्न गइरहेछ, कोरे सोरे आरे भनेको चाहिँ के हो? नन लिभिङ थिङ्सहरूलाई चाहिँ देखाउँदा प्रयोग गरिन्छ है, निर्जीव वस्तुहरूलाई देखाउँदा प्रयोग गरिन्छ। कोरे भनेको चाहिँ के हो? नजिकको वस्तु भयो। सोरे भनेको अलिकति टाढाको वस्तु देखाउँदा भयो। र आरे भनेको चाहिँ के हो? धेरै टाढाको वस्तुहरू देखाउँदाखेरि चाहिँ के हुन्छ? आरेको प्रयोग गर्ने गरिन्छ है। जस्तै यहाँ हेर्नुहोस्, बुनकेही, बुनकेही भनेको चाहिँ के हो? सेन्टेन्स प्याटर्न भयो है। हेर्नुहोस् यहाँ तपाईँलाई प्रत्येकको कोरे सोरे आरेको इक्जाम्पल कसरी छ मैले देखाइरहेको छु र सेन्टेन्स कसरी बनेको छ भन्ने कुरा पनि देखाइरहेको छु है। कोरेवा खाबन देश, यो के हो? ब्याग हो भनेको है। खाबान भनेपछि कोरे भनेपछि चाहिँ त्यो केटीले चाहिँ त्यो झोलाको छेउमा छ भन्ने कुरा बुझ्नु पर्यो है। कि त त्यसले टच गरेको हुनुपर्छ कि त एकदमै नजिकै छ भन्ने कुरालाई जनाउँदछ कोरेले है। कोरेवा खाबान देश, यो के हो? खाबान हो भनेको है यो भनेको। र यसै गरी अर्को छ आरेवा वातासिनो खासा देश, त्यो चाहिँ के हो? मेरो छाता हो, अलिकति टाढा छ है छाताभन्दा है। अथवा यो कस्तो कन्डिसनमा क्रिएट हुन्छ भने कसैले सोध्दा यो कसको छाता हो भने के हुन्छ? सोरेवा वातासिनो खासा देश है, त्यो चाहिँ मेरो छाता हो भन्ने कुरा जनाउँदछ है। र यहाँ आरेको आरेवा नोतो देश, पर छ अरे है के कुरा, ए त्यो त नोतो भनेको के हो? नोट कपी हो भनेको है, त्यो नोट कपी हो अरे। टाढाबाट कसैले होन हो भनेर सोध्यो अरे, होइन, त्यो चाहिँ के हो? आरेवा नोतो देश, त्यो चाहिँ नोट हो भनेको है। बुझ्नुभयो नि? कसैले आरेवा नान देशका भन अरे, ऊ त परको के हो भनेर क्वेसन सोध्यो अरे है। अनि आरेवा नोतो देश, त्यो चाहिँ के हो? नोट कपी हो भन्ने कुरा बुझिन्छ है। यसरी भन्नुको मतलब कोरे भनेको के हो? टच गरिन्छ अथवा एकदमै नजिक छ भने चाहिँ त्यो कुरामा प्रयोग गरिन्छ है। सोरे भनेको चाहिँ अलिकति टाढा छ भने र आरे भनेको चाहिँ धेरै टाढा छ भने चाहिँ यो प्रयोग गरिन्छ। जस्तै चाबी मानौँ न, चाबीलाई के भन्छ? खागी भनिन्छ है। खागी चाहिँ तपाईँसँगै छ भने कोरेवा देखाउनु पर्यो भने है, कसैले देखाउनु पर्यो भने के भन्छ? कोरेवा खागी देश, यो मेरो खागी हो भनेको है, अथवा यो खागी हो। अब तपाईँको खागी टाढा छ अरे होइन, कसैले सोधे कोरेवा दारेनो खागी देशका भनेर सोधे, यो कसको चाबी हो भनेर सोध्यो अरे है। अनि तपाईँले एन्सर दिँदाखेरि तपाईँ त त्यो चाबीदेखि टाढा हुनुहुन्छ भनेपछि सोरेवा वातासिनो खागी देश, खागी सोधेको छ नि त, यो कसको, तपाईँलाई कसैले सोध्ने मान्छेले त्यो चाबी आफ्नो हातमा हुन्छ, यो कसको चाबी हो भन्दाखेरि के हुन्छ? कोरेवा दारेनो खागी देशका भन्छ है। तपाईँले मेरो हो भन्नु पर्यो भने सोरेवा वातासिनो खागी देश भन्नुहोस् है। बुझ्नुभयो नि मैले भन्न खोजेको? सोरेवा वातासिनो खागी देश भन्नुहोस्। भन्नुको मतलब कोरे भन्दाखेरि टच हुनु पर्यो कि त अलिकति मात्र टाढा छ भन्ने कुरा बुझाउँछ। सोरेले धेरै अलिकति टाढा छ र आरेले चाहिँ धेरै टाढा छ है। कोरे भनेको टच गरेर पनि कोरे वा नान देशका यो के हो है भन्ने कुरालाई पनि जनाउँदछ है। बुझ्नुभयो होला यो भिडियो मार्फत चाहिँ तपाईँले कोरे सोरे आरे कसरी प्रयोग गरिन्छ भन्ने कुरा बुझिसक्नु भएको छ भन्ने म विश्वास राख्दछु र यसलाई चाहिँ तपाईँले आफैले पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ है।
कोरेवा जस्तै कोरेवा खावान देश, तपाईँको छेउछेउमा के के छ है तपाईँले ट्राई गर्न सक्नुहुन्छ है। जस्तै बेड छ भने बेडको छेउ बस्नुभएको छ भने, बेडमै बस्नु भएको छ भने के भन्छ कोरेवा बेत्तो देश। अब बेडदेखि टाढा हुनुहुन्छ भने सोरेवा बेत्तो देश, अलिक धेरै टाढा हुनुहुन्छ भने आरेवा बेत्तो देश। यसरी ट्राई पनि गर्न सक्नुहुन्छ है। तपाईँहरूले जति रेन्स्यो गर्नुहुन्छ तपाईँहरूले त्यति जापानिज चाहिँ सिक्नुहुन्छ। र नेक्स्ट भिडियोमा चाहिँ मैले यो कोरे सोरे आरेको चाहिँ पोलाइट फर्म, अलिकति आदरवाची शब्द है सिकाउने छु। आजको लागि यति नै। सायोनारा केचुकेते कुदासाई।